पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अनसन र डाक्टर गोविन्द केसीको जीवन जोखिममा राखेर सरकार सुरक्षित हुन नसक्ने बताउनु भएको छ। 21 दिनदेखि अनसनमा रहनुभएका डाक्टर केसीलाई भेट्न शिक्षण अस्पताल महाराजगञ्ज पुग्नुभएका श्रेष्ठले बहुमत प्राप्त सरकारले स्वविवेक प्रयोग गरेर डाक्टर केसीले उठाएका मागको सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। डाक्टर केसीको जीवन नेपाली समाजका लागि पनि महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। यसै सन्दर्भमा आज हामी पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। श्रीमान, इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
डाक्टर केसीसँग आज यहाँले केही कुरा गर्नुभयो होला, डाक्टर केसीले के भन्नुभयो?
डाक्टर केसीले वास्तवमा मसँग केही कुरा के भन्नुभएको छैन। म गएँ र उहाँ आज बिहान सबेरै न्युजमा आएको एउटा खबर, उहाँले गर्नुभएको अनसन 21 दिन पुग्यो र उहाँको स्वास्थ्य चिन्ताजनक अवस्थामा छ भन्ने सुनेपछि म अलिकति डिस्टर्ब भएँ। मलाई लाग्यो कि एउटा सत्याग्रहीले 21 दिनदेखि अनसन बसिरहेको छ र उहाँसँग कुनै संवाद पनि छैन, समाधानको कुनै प्रयास पनि छैन। यो त एउटा संवेदनशील सरकारसँग अपेक्षित कुराहरू छैन। त्यसकारणले यो उहाँको स्वास्थ्यको हेरविचार हुनुपर्छ, उहाँको जीवन जोखिममा पर्नु हुँदैन। उहाँको जीवन तलमाथि पर्नु भनेको एउटा जिम्मेवार सरकारको लागि जुनसुकै नेपाली नागरिकको चाहिँ जीव ज्यानको सुरक्षाको महत्त्व हुन्छ भने डाक्टर केसी जो चाहिँ नेपाली एउटा सार्वजनिक हित सुरक्षाको सम्बन्धमा अग्रणी भूमिका खेल्दै आउनुभएको छ, उहाँले एउटा निश्चित चाहिँ एउटा मुद्दा लिएर अगाडि बढ्नुभएको छ। उहाँको मुद्दाको औचित्य त स्वयं प्रतिनिधि सभाले पारित गरेको चाहिँ हालसालको विधेयकले पनि देखाउँछ। उहाँको चाहिँ औचित्यहीन आग्रह वा हठ मात्रै लिएर सत्याग्रह गरेको होइन भन्ने मलाई लाग्दछ। त्यो हिसाबले मैले चाहिँ उहाँको जीवन रक्षाको लागि एउटा चाहिँ यो सचेत नागरिकको हैसियतले जे किसिमको रुचि राख्नुपर्छ सरकार, त्यो सरकार चाहिँ मैले व्यक्त गर्नुपर्छ भन्ने हिसाबबाट म गएको हुँ। मलाई चाहिँ यो मुद्दामा कुनै पक्ष विपक्षको भन्दा पनि एउटा सचेत नागरिकले गरेको सत्याग्रहको आवाजलाई सरकारले सुन्नुपर्छ। सरकारले चाहिँ जनताको चाहिँ प्रति जिम्मेवारी जवाबदेहिता निभाउनुपर्छ। सत्याग्रह भनेको दक्षिण एसियाकै एउटा आध्यात्मिक चेतना जहाँ असहमतिहरू हुन सक्छ त्यसलाई प्रकट गर्ने एउटा उत्तम माध्यम हो। यो दक्षिण एसियाको संस्कृति हो। सत्याग्रहलाई हामीले सानोतिनो वा निहत्ता व्यक्तिको प्रयास भनेर बुझ्न हुँदैन। यो सरकारले चाहिँ जिम्मेवार सरकारले, बहुमत प्राप्त सरकारले, सभ्य सरकारले यसलाई सम्बोधन गर्नै पर्छ भन्ने हिसाबबाट मैले चाहिँ यो चाहिँ उहाँलाई उहाँको व्यक्तिगत रूपमा स्वास्थ्यको चाहिँ स्थितिहरूको ताजा एउटा अवस्था बुझ्नलाई म गएको थिएँ।
श्रेष्ठज्यू, अहिले अब यो आम जनतामा दुई थरी आवाज उठिरहेको अवस्था छ। एक थरीले चाहिँ डाक्टर गोविन्द केसीको माग अक्षरशः पालना हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन् भने एक थरीले 95% लगभग पुरै माग पुरा भइसकेको छ, अनसन तोड्नुपर्छ भन्ने कुरा उठिरहेको छ। दुईतिरको हटमा अब यहाँको न्याय क्षेत्रमा यहाँ धेरै काम गरिसक्नु भएको छ, न्याय क्षेत्रमा बसेर यो केसीले अनसन तोड्नुपर्छ भन्ने यो दुई थरी उसमा हट एक अर्काको हट जस्तो देखिएको छ। अब हट चाहिँ कसले तोडेर अगाडि बढ्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
यो हटको प्रतिस्पर्धामा म अर्को हट चाहिँ म थप्न चाहदिनँ। म फेरि केवल के मान्यता हो भने सत्याग्रह बस्नेले आफ्नो कुनै हठै नभइकन सत्याग्रहको एउटा अनसनको चाहिँ जोखिम लिँदैन। सत्यप्रतिको निष्ठाको एउटा चाहिँ चरम अभिव्यक्तिको रूपमा सत्याग्रहलाई लिनुपर्छ। बाँकी रह्यो यसको औचित्यको कुरा। अहिलेको मुद्दा मलाई के हो भन्ने जस्तो लाग्छ भने सरकारले डाक्टर केसीको पक्षसँग एउटा सहमति गरेको छ। सहमतिको अन्तर्वस्तुमा पनि मलाई प्रवेश गर्नु छैन। यदि सरकारले सहमति सही अर्थमा गरेको छ, इमान्दार ढङ्गले गरेको छ भने 2/3 बहुमत प्राप्त गरेको, संसदमा बहुमत प्राप्त गरेको सरकारले आफूले इमान्दारीसँग गरेको सहमतिलाई कार्यान्वयन गर्ने अठोट र क्षमता प्रदर्शन गर्नै पर्छ। त्यस्तो क्षमता ह्रास भएको भन्ने मलाई कतै पनि अनुभूति छैन। त्यसकारणले यो सहमतिलाई प्रयोग गर्ने कुरा हो, अख्तियारीको प्रतिस्पर्धा गर्ने कुरा होइन। एउटा अदना व्यक्तिको सरकारको अख्तियारीसँग प्रतिस्पर्धा गर्ने कुरा के हुन्छ र? एउटा अदना व्यक्तिलाई जितेर सरकार बलियो पनि कहाँ हुन्छ र?
सरकार त जनता बलियो भयो भने, हरेक व्यक्तिको ज्यान जिउ ज्यानको सुरक्षा भयो भने सरकार अनि बलियो हुने हो, विश्वसनीय हुने हो नि। त्यसकारणले यो हटहरूको प्रतिस्पर्धा गर्ने होइन। सरकारले जुन अर्थ र भावनामा सहमति गरेको हो त्यसको प्रतिशतमा पनि म मूल्याङ्कन गर्न चाहन्न। यदि 95% भन्नुहुन्छ भने त्यो अपूर्ण नै भयो भन्ने कुराको स्पष्ट चाहिँ द्योतक हो भन्ने मलाई लाग्दछ। मलाई यो प्रतिशतमा नबाँडिकन सहमतिको आधारमा कुरा गर्नुपर्छ र यसको लागि एउटा भरपर्दो, विश्वसनीय, जवाबदेहीयुक्त र अर्थपूर्ण समाधान निकालेर डाक्टर केसीको एउटा चाहिँ जीवन रक्षाको लागि जो चाहिने सभ्य सरकारले गर्न सक्ने जो चाहिने उपाय हो त्यो गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा संवादको सूत्रलाई अविलम्ब सुरु गर्नुपर्छ। प्रक्रियाहरू चाहिँ जहाँ जे अवस्थामा छ त्यसलाई हतार नगरिकन त्यसलाई अहिलेको अवस्थामा यथास्थितिमा साँचेर डाक्टर केसीसँग संवाद गर्नुपर्छ र रचनात्मक समाधानहरू निकाल्न पर्छ। त्यो गर्न सरकार चाहिँ सबल छ, संसद सबल छ। सरकार र संसदले यस्तो कुरामा आफ्नो सर्वोच्चता देखाउने होइन, यसमा चाहिँ त जवाबदेहिता देखाउने हो, संवेदनशीलता देखाउने हो, मानवीयता देखाउने हो। यो उजागर गर्ने बेलामा यो हटहरूको प्रतिस्पर्धा कसले गर्न पर्छ, को टिक्न पर्छ, यो भन्नुको मतलब कोही टिक्न पर्छ भन्नुको अर्थ कोही हार्न पर्छ। म यो हार्ने र जित्ने कुराको होइन कि जनताले जित्ने किसिमको निर्णय गर्न पर्छ, जनतालाई विश्वास लाग्ने, सहमतिहरूमा विश्वास लाग्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने पक्षको म हुँ। म यही धारणा व्यक्त गर्न चाहन्छु।
हजुर, एउटा नागरिकले आफ्नो जीवन दाउमा राखेर अनसन भने अन्तिम विकल्प हो। पहिला कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका राज्यप्रति विश्वास गर्छ, यी कहीँबाट न्याय नपाएपछि अनि मात्र अनसन सुरु गर्ने हो। अहिले डाक्टर केसी आफ्नो जीवन दाउमा हालेर अनसन बसिरहनु भएको छ, आज 21 दिन पुगिसकेको छ। तपाईँले चिकित्सा शिक्षा विधेयक पनि अध्ययन गर्नुभयो होला, यो विधेयक र आयोगको प्रतिवेदन कति नजिक छ?
म यसरी चाहिँ यो अन्तरकुन्तर केलाएर म बसेको त छैन, तर मेरो इम्प्रेसन के छ भने आयोगले दिएको प्रतिवेदनको हुबहु अभिव्यक्ति सायद विधेयकमा भएको छैन, त्यो विधेयकमा भएको छैन। मेरो कुरा के हो भने यो कुराहरू संवादबाट यदि चाहिँ यो आयोगको निष्कर्ष र डाक्टर केसीसँग गरेका सहमतिहरू कार्यान्वयन भएको छ वा छैन भन्ने प्रश्न उठ्छ भने दुई पक्षसँगै बसेर यसको कति कुराहरू पुरा भयो, कति कुरा पुरा हुँदैन, कति कुरा तत्काल पुरा हुन्छ वा कतिपय भविष्यमा पुरा हुन्छ भन्ने कुराहरूको चाहिँ संवादबाट निर्क्योल गर्ने कुराहरू हुन्। संवादविहीन अवस्थामा कुनै किसिमको समाधान निस्किँदैन। संवादहीन संस्कृति त प्रजातान्त्रिक संस्कृति नै भएन। यो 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 हाम्रो चाहिँ एउटा सभ्य समाधान निकाल्ने पद्धति नै भएन भन्ने मलाई, त्यस कारणले मलाई चिन्ता के पनि हो भने यो संवादहीनता आफैमा एउटा डरलाग्दो परिस्थिति हो। यसलाई यस्तो संस्कृति हामीले निर्माण गर्न हुँदैन। यो डाक्टर केसीसँग म यो ढङ्गले यस्तो खास यो तरिकाबाट यो बुँदामा यस्तो गरेर निर्णय गर्नुपर्छ भन्ने पनि मेरो चाहिँ जिकिर छैन। मेरो जिकिर के हो भने सहमति जुन भावनामा, जुन अक्षरमा गरिएको छ र जसको चाहिँ पुरा भयो वा भएन भन्ने विवाद छ त्यसको निराकरण गरिनुपर्छ र जुन अर्थमा जुन भावनामा सहमति निर्माण भएको हो त्यसको इमान्दार कार्यान्वयन गर्न सक्ने क्षमता भएको दुई तिहाईको बहुमत प्राप्त भएको सरकारले त्यस्तो एउटा चाहिँ नैतिकता र त्यस्तो एउटा चाहिँ एउटा उदारता देखाउनुपर्छ र आफ्नै नागरिकलाई कमजोर ठहराउने, त्यसबाट जितको अनुभूति लिने त्यस्तो चाहिँ चेत चाहिँ सायद सरकारमा कुनै हालतमा पनि कुनै बिन्दुमा पनि वाञ्छित हुँदैन होला भन्ने मलाई लाग्दछ।
श्रेष्ठज्यू, एउटा कुरा सोध्नु मलाई, यहाँले डाक्टर केसीलाई जब भेटेर आउनुभयो यहाँको अन्तर्मनमा कस्तो महसुस भयो? डाक्टर केसीको जीवन रक्षाको लागि यहाँको मनमा यहाँको पर्सनल प्रतिक्रिया के छ?
म वास्तवमा भन्नुहुन्छ भने म जानुभन्दा अगाडि म एउटा मेरो अन्तःकरणको आवाजबाट म गएको हो। म बिहान जब समाचार सुने उहाँको जीवन चाहिँ चिन्ताजनक अवस्थामा छ, स्वास्थ्य चिन्ताजनक अवस्थामा छ। 21 दिन भनेको जो कोहीले यो दिनसम्म पार गर्न सक्ने हैसियत राख्दैन, कुनै नक्कली अनसनकर्ताले यस्तो गर्न सक्दैन। त्यसकारणले यो त विषम बिन्दु आएको छ भन्ने मलाई लाग्यो र मेरो अन्तस्करणको आलोकमा म कुनै राजनीतिसँग सम्बद्ध छैन, कुनै दलसँग नजिक वा टाढा हुने पनि मेरो चेष्टा होइन। मलाई यो मेरो कुरालाई राजनीतिक रूपमा व्याख्या नगरियोस् भन्ने पनि चिन्ता हो र उहाँलाई हेरिसकेपछि त्यहाँ कुरा गरेर आइसकेपछि मलाई लाग्यो कि एउटा सार्वजनिक रूपमा नेपाली जनताले, सचेत नेपाली नागरिकले जनताको हक हितको प्रतिरक्षाको लागि गर्नुपर्ने कुराहरू गर्नुपर्ने नै थियो। मैले जो गरेँ, जो कुरा भन्न मैले ठुलो कुरा केही गरेको छैन, केही कुरा मैले भनेको रहेछु भने एउटा न्यूनतम एउटा चेतनशील व्यक्तिले गर्न सक्ने न्यूनतम एउटा सरोकार व्यक्त गरेको हुँ, त्यो मैले गरेकै हो भन्ने मलाई लाग्दछ।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, हामीसँग प्रत्यक्ष कुराकानी।